के अरे, अब हामी लिड गरिसकेपछि अलिकति अब लिडको त्यो एडभान्टेज लिनको लागि चाहिँ हामी अलिक कम्प्याक्ट सेपमा बसेर अलिकति डिप खेलेर चाहिँ काउन्टर खेल्ने हाम्रो प्लान थियो होइन। त्यसमा थर्ड गोल चाहिँ त्यसबाटै निक्ल्यो जस्तो लाग्छ। र हाम्रो प्लान अनुसारै थियो।
आज फर्स्ट सेकेन्ड म्याचमा फर्स्ट विन भएको छ होइन? टु म्याचपछि 4 पोइन्ट्स भएको छ। सो अगाडि चाहिँ कसरी देख्नुभएको छ पोखराको जर्नी, ललितपुर जर्नीलाई?
मैले पहिला पनि भनिसकेको छु कि हामी म्याच बाई म्याच हामी फोकस गर्छौँ, किनभने हामी लिग स्टेज गेममै छौँ होइन। हाम्रो टार्गेट भनेको चाहिँ एभ्री म्याच हामीले जित्न ट्राई गर्ने हो। जित्नु सकेन भने पनि हामी हार नहार्ने चाहिँ कोसिस गर्नेछौँ होइन। त्यसमा हामीले सुधार्नुपर्ने पक्षहरू धेरै छ, जस्तै अब हामीले दुईवटा गेममा 4 गोल कन्सिड गरेको छौँ। एज अ डिफेन्सको भएको नाताले चाहिँ अब हामीले यो कुरामा चाहिँ मेन फोकस गर्नुपर्छ जस्तो लाग्छ। सो हामी अहिले भन्नुपर्दाखेरि चाहिँ गेम बाई गेम फोकस गरिरहेको छौँ।
अनि जस्तो आज एउटा अलिकति इन्सिडेन्ट पनि भयो होइन, अब पोखराले एउटा फ्री अपिल पनि गर्यो, त्यसपछि जुन इन्सिडेन्टहरू भयो त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब त्यो एकदम क्लोज कल हो। अब मैले पनि मजाले देखिनँ, म त्यहाँ गोल लाइन त्यो नजिकै थिएँ होइन, देख्न देखिनँ। अब रेफ्रीहरू अब भार भएको भए चाहिँ अझै सजिलो हुन्थ्यो होला, तर अब भार छैन, अब रेफ्री पनि 50-50 हुनुभयो होला होइन। सो रेफ्रीहरूलाई पनि एकदमै गाह्रो थियो डिसिजन दिनको लागि। अब गोल दिएको भए अब पोखराको ठाउँमा हामीले अपिल गर्थ्यौँ होला होइन। सो त्यही हो।
अपिल गर्दा चाहिँ जुन हिसाबको अपिल गर्यो पोखराले, त्यस्तो सिचुएसन त हुन्थ्यो कि हुँदैन थियो जुन भयो मोहम्मद मिलन भाइले?
अनि अपिल चाहिँ हुन्थ्यो, तर त्यसरी अब हातै हाल्ने गरी अलिकति त्यो अनडिसिप्लिन वेमा चाहिँ हामीले चाहिँ गर्दैन थियौँ जस्तो लाग्छ।
Coach, what is your